पातहरू चाहिँ काट्दै त्यहाँ जलाउनु हुँदैछ। त्यो पुरा पात खान्छ क्या अलैँचीको। कुलोको काम चाहिँ यति भयो। तर एउटा मोबाइल स्ट्यान्ड नकिनी भएको छैन साथीहरू, यस्तो राखेर काम गर्नलाई होइन। अनि म गएर चाहिँ सुँगुरको मल फाल्छु भनेर सोचिरहेको थिएँ। तिनटै एकै ठाउँमा बसेर चाहिँ सुँगुर पनि खासै बढेको जस्तो देख्दिनँ म। साइडमा राखेर भिडियो गरेको। यति धेरै रहेछ मलको थुप्रो चाहिँ, सुँगुरको मलै मल, हात पनि सुँगुरको मलै मल बनाएर छ। अब मम्मीको दुध खाने होइन नि त, भात खाने हो। गुड गुड, उफ्री उफ्री उफ्री। हामी जङ्गल चरा खेल्न जानुपर्छ ल है। हेलो साथीहरू, गुड इभिनिङ, नमस्ते। तपाईँहरूलाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। आयो हजुर एकदमै आराम छ भन्ने आशा गर्दछु। म पनि एकदमै आरामै छु भन्नुपर्छ। अनि देख्न सक्नुहुन्छ अहिले चाहिँ साँझको 5 बजिसकिरहेछ। अनि त्यही हो, सधैँ चाहिँ अब अलिक 5 बजी छुट्टी हुन्थ्यो, यतिखेर भर्खर अफिसबाट हिँडे हुन्थ्यो। आज चाहिँ शुक्रबार भएकोले गर्दा अलिकति चाँडो आएको छु म चाहिँ। अनि घरमा आएर चाहिँ म एकछिन अलैँचीबारीमा पानी लाउनु पऱ्यो भनेर म चाहिँ निस्किएको घरबाट। एकैछिन रात पर्छ, यस्तो फेरि जाडो, यति जाडो छ, यति जाडो छ होइन, कुरै नगरौँ। त्यही पनि अब अलिकति घर चाँडो आएको बेलामा अनि अलिकति छुट्टी भएको बेलामा यसो अलैँचीमा अलिअलि पानी पनि लगाइदिउँ न भनेर चाहिँ सोचेर म चाहिँ जङ्गलतर्फ लाग्दैछु साथीहरू। आजको भ्लग चाहिँ त्यही हुनेवाला छ। भिडियो अन्तिमसम्म हेरिदिनुहोस्। भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनुहोस् अनि भिडियो लाइक गर्नु छैन भने लाइक गरिदिनु होला भन्दै आजको भिडियोतिर लागौँ साथीहरू। भिडियोलाई चाहिँ अन्तिमसम्म नकटाइकन हेरिदिनु होला भन्ने आशा गर्दै आजको भ्लग सुरु गर्न चाहेँ है त साथीहरू। ल फाइनली साथीहरू, म चाहिँ मेरो डेस्टिनेसनमा आइसकेँ। डेस्टिनेसन भनेको मेरो काम गर्ने ठाउँमा चाहिँ म आइसकेँ। यहाँ कुलो काट्नुपर्ने हुन्छ। यताको घाँसहरू चाहिँ मैले अस्तिदेखि पानी लाउनु पऱ्यो भनेर यताको घाँस सबै निकालिसकेको। अलैँचीबारी घाँसहरू चाहिँ सबै निकालिदिइसकेको। यहाँ पानी लाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ। अनि तल देख्न सक्नुहुन्छ धुवा छ नि, त्यो चाहिँ के गरेको भन्नुहुन्छ भने हाम्रो दाइले चाहिँ यो अलैँचीको यस्तो किराहरू हुन्छ क्या, अलैँची यसरी किरा लाग्दैछ नि त, हाम्रो चाहिँ भ्याएको छैन होइन, यस्तो किराले सबै किरा लाग्दैछ। अनि दाइले चाहिँ त्यसरी अलैँचीको त्यो यो के किरा लागेको पातहरू चाहिँ काट्दै त्यहाँ जलाउनु हुँदैछ। दाइ चाहिँ त्यो जलाउनु हुँदैछ, सबै यसरी किरा लाग्दैछ क्या, यस्तोमा किरा हुन्छ क्या, त्यो पुरै किराले खाइसकेर हिँडिसकेको रहेछ यो चाहिँ। यस्तो किराहरू हुन्छ पुरै। ए यहाँ देख्न सक्नुहुन्छ यति धेरै किरा हुन्छ क्या, यस्तो कहाँ गयो, ए यस्तो किरा हुन्छ क्या, यसले चाहिँ पुरा पात खान्छ क्या अलैँचीको, यति सक्छ होइन पुरै। यसले यो किरा मारेन भने पुरै जिरै बनाइन्छ क्या अलैँची त नि, पुरै सिक्रा। यो त यो जति हरियो छ नि यो चाहिँ पुरै झिक्रा, यस्तो झिक्रा मात्रै बनाइन्छ। त्यही भएर यसलाई चाहिँ हामीले चाहिँ दबाई हानेको छु। दबाई हान्दा चाहिँ अलिक लाग्ने त मात्रै रहेछ, नमर्दो रहेछ, मर्नु त मर्छ तर अलिक त्यति धेरै मर्दैन। अनि यसलाई चाहिँ यसरी यो पात काट्दै डढाइयो भने चाहिँ किराहरू मर्ने रहेछ। अनि दाइले चाहिँ तल आगो फुकेर गुट्टु टुटु टुटु जलाउनु हुँदैछ। पुरै दाइ धमाधम जलाउनु हुँदैछ। म पनि जलाउने भन्ने चाहिँ हो, अब कहिले हुन्छ थाहा छैन। अब मेरो डेस्टिनेसन भनेको चाहिँ आजको चाहिँ यहाँनिर टक्कसँगले कुलो काट्ने। यहाँबाट यस्तो पानी, यो पानी झर्दै गरेको पानी चाहिँ यता लिएर, यो कुलै कुलो लिएर यता मुनिको अलैँची बारीलाई टक्क पानी लाउँ भन्ने हो। तर यहाँनिर देख्न सक्नुहुन्छ यहाँ माथिबाट ढुङ्गा झऱ्यो भने चाहिँ फेरि पुक्लुकै पार्छ साथीहरू, यस्तो छ कि ए यो सबै रोडले गर्दा यहाँ अलैँची बारी त सबै हाम्रो सबै ध्वस्त तलसम्म। अस्ति यताको घाँसहरू सबै मैले लगिसकेँ। म बिहान बिहान यति धेरै घाँस बोक्छु होइन, तर मैले भिडियोमा चाहिँ देखाएको छैन क्या। अब त्यो साथीहरू म यहाँबाट सट्ट पानी, अलिकति पानी सट्ट यता ल्याउनु पर्ने हुन्छ। अनि पानी ल्याइसकेपछि तपाईँहरूसँग भेट्नेवाला छु है त। कहाँबाट छिराउँ भन्ने कुरा हो, अब हेरौँ। Let's see guys, कहाँबाट पानी छिर्छ त्यहीँबाट छिराउनु पर्ने हुन्छ। एउटा भाटा अथवा डुडहरू केही भइरहेको थियो भने चाहिँ राम्रो हुन्थ्यो रहेछ यसो हेर्दाखेरि। तर मसँग खुकुरी बोकिनँ, मेन कुरा मैले खुकुरी बोकिनँ साथीहरू, खुकुरी बोकिनँ। खुकुरी नबोकेपछि केले डुड काट्ने हो र होइन। अब केही छैन, यहाँबाट खोलेर भए नि यसलाई पानी छिराउनु पर्ने हुन्छ यता। पानी यति छिराएपछि त अलैँचीलाई पानी त चाहियो होइन। अलैँची पनि यति बाँकी छ क्या यहाँनिर, यति यो कुलोदेखि उँधो मात्रै, यता उँभो फेरि अरू पनि माइलाहरूको पर्छ। यता कुलो यो बाटोदेखि उँधो हो। अनि तलतिर सबै अलैँची बारी कुलोले रोडले सबै सकिसकेको छ। यहाँबाट यो माथि रोड छ, ढुङ्गा झऱ्यो भने फेरि मार्छ साथीहरू। ल म यहाँबाट यस्तो पानी लान्छु, कोसिस गर्छु, अहिले देखाउँछु है त। अब यस्तो मैले काम गरेको भिडियो देखाउँ भने कस्तो हुन्छ भने, अब मैले काम गरेको भिडियो देखाउनलाई त स्ट्यान्ड चाहियो, मोबाइल स्ट्यान्ड मसँग छैन। अनि मोबाइल स्ट्यान्ड नभइसके पछाडि चाहिँ के हुन्छ त, अनि काम गर्नुभन्दा अगाडि अनि गरिसकेपछि मात्रै भिडियो बन्छ। त्यही हो, म बोलेको पनि सानो सुनिराखेको होला, किनभने पानी परिरहेको छ, त्यही माथि म सानो बोल्छु। माइक बोकौँ भने यो अलैँची बारीमा काम गर्दा कहाँ खस्छ, पहिला तुरन्त बिग्रिन्छ, माया गरेर राख्नु पऱ्यो नि, बल्ल बल्ल पाएको गिफ्ट भनेर। यस्तो कुनै ठाउँ घुम्नु जाँदाखेरि चाहिँ त बोक्छु, नत्र त त्यत्तिकै म बोक्दिनँ है त साथीहरू, म कामतिर लाग्छु अहिले चाहिँ। ल साथीहरू, कुलोको काम चाहिँ यति भयो, तर यो पर्मानेन्ट कुलो चाहिँ नहुने भयो, यो टेम्पोररी हुने भयो। तर केही छैन, यो खोलै खोला पानी झरिरहनु भन्दा एक दिन भए पनि यो कुलो हुँदै हुँदै यस्तो आएर त्यता पानी गयो भने पनि धेरै राम्रो हुन्छ क्या। यो धेरै दिन चाहिँ रहँदैन, यो खोलिहाल्छ। यसलाई चाहिँ यहाँनिर चाहिँ एउटा राम्रो खालको डुर नल्याइकन चाहिँ नहोला जस्तो छ। अब यो आधी कम्प्लिट भयो, अब त्यसपछि पानी सट्ट ल्याउँछु म। अनि त्यही हो, पर्मानेन्ट कुलो नभए पनि एक दिन भए पनि पानी अलैँची बारीमा जान्छ। यो खोलै खोला खोलै खोला खोलै कुद्नुभन्दा चाहिँ अब रात पनि पर्न आँटिसक्यो, अनि यति पानी तारेर त्यता कुलो काटेर पानी पनि लाउनुपर्छ। अहिले अब तपाईँहरूसँग एकछिनबाट पानी फर्काएपछि भेट्छु है। ल साथीहरू, टेम्पोररी कुलोमा भए पनि पानी चाहिँ यत्रो फर्काइयो। अहिले एकछिनबाट फेरि हेर्नुपर्ने हुन्छ, यहाँ अलिअलि चुहिरहेछ, त्यो टाल्नुपर्ने हुन्छ। पहिले चाहिँ यता कुलो बनाउनु पर्ने हुन्छ, यो पानी तल झरिसक्यो नि त। रात पर्छ अहिले यति अलिअलि पानी फर्काएको पनि अलैँची बारीमा पुगेन भने के गर्नु, हेर्न पनि जानिँदैन। अब यो कुलो ऊ परसम्म खन्नुपर्ने हुन्छ, अनि यता अलैँची बारीमा पानी लाउनु पर्ने हुन्छ। यहाँ आइसकेको पानी चाहिँ यो कुलो टक्क खनेर अब म त्यो पर पुऱ्याउँछु, अनि त्यसपछि अहिले तपाईँहरूसँग भेट्छु। एउटा मोबाइल स्ट्यान्ड नकिनी भएको छैन साथीहरू, यस्तो राखेर काम गर्नलाई होइन, मोबाइल स्ट्यान्ड नभएर चाहिँ गाह्रो भयो क्या। अब भिडियो गर्नलाई केमा राखेर गर्ने होइन, है त। ल साथीहरू, पानी चाहिँ अब कुलोमा चाहिँ कुदाइसक्यो, अब ठाउँ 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 झार्नुपर्ने हुन्छ। यत्रो पानी फर्काएँ, ठुलो रहेछ त पानी, यत्रो पानी खेर गइराखेको थियो रहेछ क्या। अब टक्क कुलो चाहिँ मैले यसरी पानी चाहिँ पल्लो छेउसम्म पुर्याइदिइसकेँ। अब ठाउँ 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 कहाँ कहाँबाट पानी झार्ने त्यो झार्नुपर्ने हुन्छ। अनि घर जान्छु, किनभने यति मात्रै फर्काइराखेर जाने हो। यो पानी खेर गइरहेको थियो र म चाहिँ यहाँ एकछिन भए नि आइदिउँ भनेर। मेन कुरा भनेको मेरो सुँगुरको मल निकाल्नुपर्ने हुन्छ। सुँगुरको मल लास्टै धेरै भइरहेछ। अब गएर सुँगुरको मल ड्याक्का ड्याङ निकाल्नुपर्ने हुन्छ साथीहरू। अनि त्यस पछाडि रात पनि परिसक्यो, सुँगुरको मल निकाल्दा त झमक्कै रात पर्छ होला। अब म यहाँ ठाउँ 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 यसरी दुई तिन ठाउँ पानी उँधो चुहाइदिनु पर्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ म घर लाग्छु, अनि घरमा गएर चाहिँ सुँगुरको मल निकाल्नु पर्ने हुन्छ साथीहरू। भोलि त अब शनिबार हो हुनु चाहिँ, तर भोलि सायद हाम्रो मल बोक्ने खेताला छ होला, मल बोक्नुपर्ने हुन्छ है त। भोलि के हुन्छ कस्तो हुन्छ त्यसको अपडेटको लागि चाहिँ भोलिको लागि चाहिँ आजै सब्सक्राइब गरेर राख्नु होला तपाईँहरूले पनि है त। साथीहरू देख्न सक्नुहुन्छ म अँधेरोभित्र एकदमसँगले कुटुङ कुटुङ कुदिरहेको छु, अनि पुरै अँधेरो न अँधेरो छ। अनि म गएर चाहिँ सुँगुरको मल फाल्छु भनेर सोचिरहेको थिएँ। यस्तै पारा हो भने सायद सुँगुरको मल सोर्न नसकिला जस्तो छ। एकैछिन जस्तो लाग्छ, रात परिसकेको छ साथीहरू। अब गएर ढङ्ग सुँगुरको मल चाहिँ फाल्नु चाहिँ पर्ने नै छ हुन्छ भनेर सोचिरहेको छु। हेरौँ कति टाइम लाग्छ। यसो गरेर सुँगुरको मल हेर्ने हो, अब सोरौँ सोरौँ लागेछ भने सोरौँ, होइन भने भोलितिर सोरौँ न। सुँगुरको मल सोर्न त त्यस्तो गाह्रो हुँदैन साथीहरू, तर राति जतिखेर सोर्दा पनि त्यस्तो गाह्रो चाहिँ हुँदैन सुँगुरको मल सोर्न। तर के हुन्छ त, सुँगुरको मल सोरेपछि नुहाउनु पर्छ नि, अनि राति नुहाउन त त्यही हो, थाहा पाइहाल्नुहुन्छ मौसम कस्तो छ भनेर। ल साथीहरू, म चाहिँ अब एकदम द्रुत गतिमा घर जानुपर्ने हुन्छ, ढिलो हुन्छ है त। सुँगुरको मल चाहिँ अस्ति मैले सोरेको भन्दा पनि धेरै भइरहेछ साथीहरू। तिनटै एकै ठाउँमा बसेर चाहिँ सुँगुर पनि खासै बढेको जस्तो देख्दिनँ म, कि बढ्या हो कि यो बुझ्नै गाह्रो भइरहेछ मलाई चाहिँ। अब डाङ्गै सोरिदिनु पर्ला, जे पर्छ पर्छ। आँटेपछि केटोले आँट्यो होइन साथीहरू, आँटेपछि केटोले आँट्यो, गरेपछि केटोले गर्छ। अब टाकटुक टाकटुक मल निकाल्नतिर लाग्छु म चाहिँ। यो ज्याकेट चाहिँ खोल्नु पर्ला, अहिले धुन सकिँदैन। आचुचुचु।
हान्छु है, उता बस, बिना काममा एएर नगर साले। ल साथीहरू, अब एकछिन भिडियो लामो हुनसक्छ, म एकछिन यहाँ मल फालिसक्छु। अब काम सकेपछि मात्रै भेट्छु, किनभने क्यामेराम्यान छैन मेरो, अनि मोबाइल स्ट्यान्ड पनि छैन। यहाँनिर साइडमा राखेर भिडियो गरेको गल्यो। ल साथीहरू, मैले चाहिँ मल पनि फालिदिइसकेँ। मल फालेर यहाँनिर सुँगुरलाई चारो लगाइदिएको, अलिअलि सोतार पनि लगाइदिएँ। सुँगुर चाहिँ यत्रो छ साथीहरू, खासै ठुलो भएको छैन। यता भित्ताको चाहिँ यहाँ सुक्खै थियो र मैले ननिकालिदिएको, सुतार लाउनु गाह्रो हुन्छ भनेर। देख्नुहुन्छ मलको थुप्रा यति धेरै रहेछ क्या मलको थुप्रा चाहिँ। यो मेरो हातको बाफले पुरा क्यामेरा छल्दैछ, यति धेरै रहेछ मलको थुप्रा चाहिँ। साथीहरू, अब चाहिँ सकेँ मैले सुँगुरको मल निकाल्ने काम चाहिँ। यस्तो धेरै रहेछ कि मल। सुँगुर चाहिँ यो चाहिँ जेठो, अनि यिनीहरू चाहिँ दुईवटा चाहिँ सँगैको, यिनीहरू चाहिँ जेठो। ल अब हेरौँ के हुन्छ, नुहाउने हो कि ननुहाउने हो त्यो चाहिँ थाहा छैन, एकदम जाडो भएछ। सुँगुरको मलै मल, हात पनि सुँगुरको मलै मल गइरहेछ। अब let's see guys, नुहाए पनि फेरि भोलि पनि नुहाउनुपर्छ। अलिअलि पखालिदिन्छु होला, सर्लक्क एकचोटि पखाल्यो भने पनि धेरै राम्रो हुन्छ। ल म चाहिँ अब लागेँ है घरतिर, अहिले एकछिनलाई भेट। खै के भएर?
उयो उसो भन्छ हौ, उयो उ। उयो गर्छ। भाषा त त्यसो गर्छ।
जुका पस्यो या?
के हो, कहाँ कहाँ छ र जुका पस्छ?
कि खोर्सानी थियो?
बाबु खोर्सानी।
खोर्सानी त थिएन त है।
भरे तेरो त हेरै।
ल।
म काटी बाटोमा छु।
खा। के भयो मुख? ल। होइन, यहाँ ऊ थियो र क्या, खोर्सानी थियो क्या र, अर्को नि त्यसै गर्नु थाल्यो। खोर्सानी थियो क्या र, त्यो अर्को
खोर्सानी कहाँ हुन्छ खोर्सानी?
त्यो बड्कोमा थियो।
हो?
बड्कोमा। मैले दिएँ त,
हँ?
मैले दिएँ त अलिकति। अर्को पनि भुइँ जोत्छ त नि। मैले पकाएको तरकारी फेरि जहिले पनि खोर्सानी, मसला नभए पनि हुन्छ, खोर्सानी चाहिँ डेन्जर हुन्छ।
दिउँसो त मलाई खान्छ त नि।
त्यो खोर्सानीले गर्दा फाल्नु फास्ट परेको छ। ड्युटीतिर लाग्नुभएको?
अब हेर यहाँ, यहाँ।
हाम्रो आमाको ड्युटी। हामीले कति दिन, एक महिनापछि आज मात्रै खाएको होला है? ए, के अरे, नभए दिनैपछि मासु।
मासु, आज मात्रै गुन्द्रुक खाएको। गुन्द्रुक आलु जान हौ।
सिन्की र आलु।
आज चाहिँ त्यस्तै खाउँ भनेर। कति खानु त मासु पनि?
एक महिना चाहिँ झनै मासु मात्रै खाइयो होला।
अब भाँडाकुँडा माझ्ने हो यो। त्यो कोही पनि छैन माझ्ने।
को चाहियो त तपाईँलाई माझ्ने?
आफै माझ्नु पर्यो, बुढाबुढी।
अब भोलिको लागि फेरि यत्रो पा छ यहाँ। पा छ भोलिको लागि चाहिँ।
म भ्याउँदिनँ। भोलि म माथि आलु, ए, करेला लिन जानुपर्नेछ।
म चाहिँ अब कुकुरलाई भात दिनु पऱ्यो, अनि त्यसपछि
दे, तँलाई पनि।
खोर्सानी पऱ्यो कि किन यो फतरा फतरा? ओइ कान्छी, छोड्दे, तेरो बच्चालाई खान दे। यसले त, यो त आमा पनि खतम खालको आमा परेछ हौ, छोराहरूको भात सबै खाइदिन्छ। तँलाई लाज लाग्दैन? ऊ आयो, अर्को चिन्टु आयो। आइज, आइज, आइज। आइज।
हो गुड, तेरो ठिक छ। मम्मीको दुध खाने होइन नि त, भात खाने हो। गुड गुड, उफ्री उफ्री उफ्री। आइज चिन्टु मिन्टु आइज। चिन्टु मिन्टु के भयो? खोर्सानी पऱ्यो, खोर्सानी पऱ्यो, मेरो बाबुहरूलाई खोर्सानी पऱ्यो है। अब भोलि हामी चरा खेद्नु जाने ल, जङ्गल जानुपर्छ बिहान। भोलि शनिबार हो, हामी जङ्गल चरा खेद्नु जानुपर्छ ल है, चरा मारेर ल्याउनुपर्छ ल, बिगार नगर्नु। यहाँ आइज, यहाँ आइज, आइज, यहाँ आइज। बिगार नगर्ने, ओके? बिगार गऱ्यो भने कुटाइ खाइन्छ। भोलि हामी चरा खेद्नु जाने ल। हेर न हेर जिस्केको यो। भोलि मेरो शनिबार हो, भोलि हामी चरा खेद्नु जाने, ओके? बिगार नगर्ने, ज्ञानी हुने, सुत्ने। गुड। हातले, हात, यहाँ हातले, हात, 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 हातले, हो हातले। लौ, उहाँहरू पो गर्दा त। लौ हातले, यहाँ हातले गुड गरौँ न। कान्छी आइज, गुड गरौँ। ल फेरि त आमाकै दुध चुस्नु कुरो। आइज आइज, हेर न हेर, आइज कान्छी, हात मिला, हातले हातले। ल हेर, लडी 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 खाँदैछ। राम राम राम, दाउरै बनाउने भयो नि आमालाई चुसेर। यिनीहरूलाई भेट हेर्दिनँ म, अब म लागेँ सुत्नलाई, सुत्नु जानुपर्छ अब। यहाँ राखिदिएको मैले कुकुर सुत्ने ठाउँ। आइज यहाँ सुत, यहाँ सुती। यहाँ पनि बत्ती बालिदिनु पऱ्यो। अनि यहाँ हाम्रो चरा पनि छ। गुड नाइट केटाकेटी हो, bye bye, see you tomorrow. त्यो तँलाई पनि भात दिएको छ नि, तेरो छोराछोरी छोराहरूको पनि भात खाएको छ, सब तँ त्यति नै। म सुतेको, बाई बाई। त्यहाँ लगेर तेरो छोरालाई त्यहाँ सुता, त्यहाँ लगेर सुताउने, ओके? फेरि पछ्याउँदैछ, सुत भनेको त। आछु छु छु छु। हजुर, बेलुका चाहिँ तातो हुन्छ? ए अँ, बिहान जाडो हुँदो रहेछ। बिहान अलिकति मैले जुठोबाट माझ जस्तो गरेको कि चिसो हुँदो रहेछ।
यति मागेर गएछ, यति यति।
अनि भएकै त्यति थियो त्यहाँ भएको।
यो अरू ठाउँ रखेर खाएको थियो नि।
होइन, अनि त्यहाँ भएकै त्यति थियो त, अनि कति माझ्ने हो त?
मागेर गएछ।
अब मैले खाएको एउटा थाल चाहिँ छोडेको थिएँ मैले।
त्यो थाल छोडेको थियो।
त्यो लुगा लगाइसकेपछि खाएको थिएँ, त्यही भएर छोडेर गएको थिएँ। अब म चाहिँ सुत्छु। भोलि शनिबार, म कुकुर लगेर जङ्गल जानुपर्छ भोलि।
खाजा भात बना।
भात त म
म बेलामा जान्छु।
म बरु मल बोक्नु जान्छु, त्यो चाहिँ गर्छु। घर चाहिँ बसिन्न ठुली, हेर्नु। हो, बरु बुढो भएको मान्छे घरमा बसेर खाजा भात गर्ने, मल बोक्ने, मल बोक्ने काम मेरो, म जाने हो भोलि। घरमा चाहिँ बसिन्न, घरमा त यति यति काम हुन्छ कि, यति काम हुन्छ कि।
गाईलाई खोले घाँस।
टेस्टी बिस्कुट कहाँबाट आएछ फेरि? बिस्कुट।
ए, ऊ अघि दिएको थियो कान्छीले।
ल, अब म लागेँ है त।
ल, ल, ल।
तर म एकैछिन आइहाल्छु, यहाँ एक काम छ मेरो। ल साथीहरू, अब चाहिँ खाना पनि खाइसक्यो, अनि सुत्नुपर्ने हुन्छ। पुरा जिउ चाहिँ सुँगुरको मलै मल, सुँगुरको मलै मल यस्तो गनाइरहेछ होइन। तर पनि आज चाहिँ म नुहाइनँ, किनभने भोलि पनि मल बोक्ने काम छ, त्यही मल बोक्नु पऱ्यो भनेर चाहिँ आज मैले ननुहाएको। भोलि पनि नुहाउनु पर्ने हुन्छ नि त। अब दिनैपछि नुहाउँदा त जाडोले मरिन्छ साथीहरू, त्यही भएर आज चाहिँ ननुहाएको। अनि खानासाना खाइसकेर अब म चाहिँ सुत्नु लागेको। सुत्नु लागेको भन्दा नि एक्जाम नजिक नजिक आउँदैछ, पढ्नुपर्ने हुन्छ। अनि आमा चाहिँ टाउको चिलायो। आमा चाहिँ भोलि बिहान चिसो हुन्छ अरे, अनि अहिले नै थाल माझ्नुभयो। अनि म चाहिँ अब सुत्छु, सुत्छु भन्दैन, अब एकछिन पढ्नुपर्ने हुन्छ, त्यसपछि सुत्छु। अनि आजको भिडियो चाहिँ यस्तै भयो। अब भोलि शनिबारको भ्लग चाहिँ के हुने होला छ भन्दाखेरि चाहिँ बिहानदेखि उठेर बेलुकासम्मको काम के के गरिन्छ त्यो सम्पूर्ण कुरा तपाईँहरू सामु, सरी, बिहानदेखि लिएर बेलुकासम्मको कामहरू के के हुन्छ त्यो सम्पूर्ण कुराहरू चाहिँ बेलुका तपाईँहरूसँग अपडेट गराउने छु भन्दै आजलाई छुटिराखौँ। See you next vlog. Good night साथीहरू। मल यस्तो गनेर छ, जिउ सबै मलै मल गनेर छ भन्दै आजलाई छुटिराखौँ। See you next vlog साथीहरू। Good night, have sweet dream, bye bye, have a sweet dream, see you in next vlog है त।